मलाई अरू मतलब छैन, म जनप्रतिनिधि हो, म खुरुखुरु काम गर्छु, मलाई पार्टीको मतलब छैन भन्यो भने फेरि अर्को चुनाव पनि आउँछ।
पार्टीको मतलब नगरी यदि कोही कसैले काम गर्छ भने अर्को पटक पनि चुनाव आउँछ, याद गर्नुस् भनेर धम्की दिएका छन्। नेपालमा यही धम्कीको कारणले नेपाली जनताले राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेको हो। तिमीहरू आफ्नो स्वार्थको लागि जे पनि गर्ने, जसो पनि बोल्ने, जता पनि फर्किदिने, जता पनि बटारिदिने भएकै कारणले नेपाली जनताले केपी चोर देश चोर, प्रचण्ड चोर देश छोड, देउवा चोर देश छोड भनेको। वडा अध्यक्षलाई आफ्नो स्वविवेकले काम गर्न दिनु पर्दैन त? वडा अध्यक्षले गरेको कामको प्रशंसा गर्नुपर्ने हो। वडा अध्यक्षलाई कुनै पनि पार्टीको काम नगर, तिमीहरू स्वतन्त्र भएर आफ्नो स्वविवेकले गाउँठाउँको विकास गर, नेपाली जनताको मन जित्ने गरी काम गर, त्यसपछि नेपाली जनताले हामीलाई बहुमत दिन्छन् भनेर भन्नुपर्ने ठाउँमा ओली जता जान्छ त्यतै गोलीको छर्रा छरे झैँ बोलीहरू छर्छ। त्यही भएर अहिलेको प्रधानमन्त्री केपी ओलीलाई नेपाली जनताले थु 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 गरेका हो।